NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
अब छ जिक्स विधि। सहयोगात्मक विधिहरूमध्ये प्रमुख विधिका रूपमा जिक्सलाई लिन सकिन्छ। यस विधिमा विद्यार्थीहरूले सिक्नका लागि एक अर्कालाई सहयोग गर्नुपर्छ। यस विधिमा मातृ समूह र विज्ञ समूह रहन्छन्। अथवा मान्यता विधि। यो एउटा सहयोगात्मक सिकाइ क्रियाकलाप हो जुन फरक फरक जवाफ आउन सक्ने विषयमा विद्यार्थीहरूको विचार प्रकट गर्न लगाउन उपयोग गरिन्छ। यसमा कुनै भनाइमा सहमति वा असहमति व्यक्त गरिन्छ। विचारमा रहन सक्ने विभेद पहिचान गर्न सक्नु तथा विभेदको सम्मान गर्न सक्नु राम्रो गुण हो, मान्यता हो। अब संक्षिप्त लेखन विधि। संक्षिप्त लेखन भनेको कुनै विषयको सम्बन्धमा आफूलाई लागेका कुरा तुरन्तै लेख्ने काम हो। छलफलका क्रममा विचारहरू हतारमा निस्कन्छन्। अथवा सङ्गठित सिंहावलोकन। सङ्गठित सिंहावलोकन ओभरभ्यू भनेको यो विधिमा विद्यार्थीमा उत्सुकता जगाउन, उनीहरूलाई प्रमुख अवधारणाका बारेमा बताउन र पाठबाट सिक्न तयार बनाउन पाठको सुरुवातमा दिइने छोटो व्याख्या हो। 6 देखि 60 जनासम्म सहभागीमा सञ्चालन गर्न सकिने यस विधिमा सामान्यतया 5 मिनटभन्दा बढी समय खर्च गर्नु हुँदैन। अथवा मस्तिष्क मन्थन। मस्तिष्क मन्थन विधि विद्यार्थीलाई थुप्रै र विभिन्न खालका कुरा सोच्न सिकाउने विधि। यसमा विद्यार्थीहरूले एउटा निश्चित धारणा बनाउन पूर्व शिक्षकले आफ्नो राय व्यक्त गर्न दिँदैन। दिइन्छ। विद्यार्थीले थुप्रै कुरा सोच्न, दिमाग खुल्ला राख्न मद्दत गर्छ। अथवा समालोचनात्मक चिन्तन। समालोचनात्मक चिन्तन सिप विधि पछिल्लो समयमा विकास गरिएको विधि हो, विधिका रूपमा लिन्छ। यस अन्तर्गत मस्तिष्क यिनीहरू पर्ने भए मस्तिष्क मन्थन, सङ्गठित सिंहावलोकन, संक्षिप्त लेखन र मान्यता विधिहरू पर्छन्। अथवा यसमा घटना अध्ययन विधि। घटना अध्ययनमा समाजमा घट्ने गरेका घटना र त्यसले व्यक्ति वा समाजलाई पार्ने प्रभावका बारेमा खोजी गर्ने, अध्ययन गर्ने, सिपको विकास गराउने विधि नै घटना अध्ययन विधि हो। कथा कथन र कथा वाचन विधि भनेको छ। कुनै पनि विषयवस्तु वा घटनालाई कथात्मक तरिकाले प्रस्तुति गर्ने विधि नै कथा कथन विधि हो। यो विधिले विद्यार्थीहरूको अध्ययन आकर्षण गर्न सजिलो हुन्छ। अथवा परियोजना कार्यविधि। परियोजना कार्यविधिमा विद्यार्थीलाई व्यक्तिगत तथा समूहगत रूपमा निश्चित समयभित्र कुनै काम सम्पन्न गराउने कार्य नै परियोजना कार्यविधि हो। यसमा मुख्य गरेर काम, समय र व्यक्तिको संख्यालाई ध्यान दिनुपर्छ। अथवा अभिनय विधि। यो विधि विशेष गरेर तल्ला कक्षाहरूमा प्रभावकारी मानिन्छ। कुनै व्यक्ति पात्र, कुनै व्यक्ति जीव जनावर आदिका बारेमा ज्ञान सिप हासिल गराउन तिनीहरूको नक्कल गर्न लगाएर यो विधि प्रयोग गरिन्छ। खोज विधि। विद्यार्थीहरूमा नयाँ नयाँ कुरा खोजी गर्ने, त्यसको व्यक्ति तथा समाजमा परेको वा पार्ने विद्यार्थी पहिचान गराउने जस्ता सिपको विकास गराउने विधि यो विधि प्रभावकारी हुन्छ। अथवा अवलोकन विधि। यो विधि सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयमा सबैभन्दा प्रभावकारी र बढी प्रयोग गर्न सकिने विधि हो। विद्यार्थीहरूलाई दिएको कार्य, सहभागिता, व्यवहार परिवर्तन आदिको अवलोकन गरी तत्काल सुधारका लागि पृष्ठपोषण समेत दिन सकिन्छ। अथवा समस्या समाधान विधि। विद्यार्थीहरूलाई विषयवस्तुसँग सम्बन्धित गरेर कुनै कुनै समस्या दिने र ती समस्या समाधानका उपाय पहिचान गराउने प्रक्रिया नै समस्या समाधान विधि हो। अथवा कार्यमूलक अनुसन्धान। कुनै पनि कार्य कार्यान्वयनका क्रममा आइपरेका समस्यालाई समाधान गर्ने उद्देश्यले गरिने अनुसन्धान अथवा अनुसन्धान शोध कार्यलाई कार्यमूलक अनुसन्धान भनिन्छ। कार्यान्वयन क्रममा आइपरेका समस्यालाई समाधान गर्ने क्रममा अनुसन्धान गर्ने कार्यलाई कार्यमूलक अनुसन्धान भनिन्छ। अथवा उपचारात्मक शिक्षण विधि। सामान्य शिक्षणबाट सुधार गर्न नसकेका विद्यार्थीहरूका वास्तविक समस्या पहिचान गरी ती समस्या समाधान गर्नका लागि सञ्चालन गरिने शिक्षण सिकाइलाई उपचारात्मक शिक्षण भनिन्छ। रेमेडियल टिचिङ उपचारात्मक। घुलमिल स्थिर जोडी कस्तो शिक्षण विधि भन्नेमा यो विधि विद्यार्थीहरूले नयाँ साथीहरूसँग मिलेर तोकिएको काम सम्पन्न गर्ने रमाइलो तरिका हो। एक ठाउँबाट अर्को ठाउँमा जाँदा विद्यार्थीहरूले पुनर्ताजगी प्राप्त गर्छन् र उनीहरू फुर्तिला हुन्छन्। संयोगका आधारमा छानिएका साथीहरू मिलेर समस्या समाधान गर्ने विधि हो। यसरी विद्यार्थीहरूलाई सक्रिय बनाएर विषयवस्तुमा जोडी छलफल पायर डिस्कस गराउने विधि नै घुलमिल स्थिर जोडी विधि हो। यसलाई सामाजिक सिप, समस्या समाधान गर्न मिलेर काम गर्न सिकाउने विधि पनि भनिन्छ।